गाइज, दर्शन नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ विशेष गरेर तपाईहरुमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। र सम्पूर्ण साथीले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, एकदमै जरुरी छ अहिलेको अवस्थामा। र आज चाहिँ विशेष प्रकारको एउटा छुट्टै प्रकारको भिडियो ल्याएर तपाईहरुमाझ चाहिँ उपस्थित भएँ। हेलो गाइज, दर्शन नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ विशेष गरेर तपाईहरुमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। र सम्पूर्ण साथीले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, एकदमै जरुरी छ अहिलेको अवस्थामा। र आज चाहिँ विशेष प्रकारको एउटा छुट्टै प्रकारको भिडियो ल्याएर तपाईहरुमाझ चाहिँ उपस्थित भएको छु है। सम्पूर्ण साथीहरूले यसो हेरेर साथ दिनुहुन्छ भन्ने धेरै आशा छ। र आज चाहिँ म नेपालभन्दा बाहिर हाल क्रोएसियाबाट चाहिँ यो भिडियो बनाइरहेको छु। क्रोएसियाबाट अहिले चाहिँ म विशेष गरेर रुमभन्दा बाहिर है, रुमभन्दा बाहिर चाहिँ मार्केटतिर अनि भिजिट गर्ने क्रममा छु। र कस्तो हुन्छ यहाँको बारेमा थोरै तपाईहरुलाई मैले यो भिडियो मार्फत चाहिँ जानकारी गराउनको लागि मैले भिडियो चाहिँ ल्याएर उपस्थित भएको छु। आज म मार्केट जाँदैछु र यहाँ चाहिँ सरकारी बसको प्रतीक्षामा छौँ हामी। हेरौँ आज कस्तो हुन्छ यात्रा। बस चाहिँ आइपुग्यो है साथीहरू, बस आइपुग्यो। अब लागिन्छ हामी चाहिँ। यहाँको बस चाहिँ खाली रहेछ है गाइस, खाली रहेछ। गाइज है, म चाहिँ अहिले मार्केटतिर छिरिसकेको अवस्था। आज मार्केटमा के के किनिन्छ भन्ने कुराहरूको भिडियो ल्याएर देखाउँछु तपाईँहरूलाई है। होटल रहेछ यता पुरै। ल ल ल, मार्केट प्रवेश गर्न थाल्यो है आँट्यो मार्केट। केही छ किन्नु? के किन्नु हो, के किन्नु? मैले त हिजो अस्ति नै किनेको छु पर प्याज स्याज। फाइनली गाइज, हामी चाहिँ है पसलमा पनि किनमेल गरिसकेपछि निस्कै भयो है। आज हामीले पानी आइरहेछ यहाँ चाहिँ अचानक। फाइनली गाइज, हामी चाहिँ यसो सपिङ गरिसकेपछि चाहिँ अब यसो बाहिर निस्किने क्रममा छु र निस्किसकेको अवस्था। र अहिलेको अवस्था भनेको यहाँबाट यसो गाडीको प्रतीक्षामा हो र गाडीको प्रतीक्षामा हो। यसो गाडी कतिखेर आउँछ भनेर बसिरहेका छौँ। यो चाहिँ ठ्याक्क भन्नुहुन्छ भने ठ्याक्क भेलिका गोरिकाको यो कुन ठाउँ हो दाइ?
होइन, भेलिका गोरिचाको के मार्ट भन्छ यसलाई, बजार? होइन, यो मार्टको नाम के?
रातो
स्पार भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ। र एकदमै आज चाहिँ चिसो चिसो मौसम छ साथी हो। यस्तै छ क्रोएसियाको जनजीवन यस्तै छ। आज पानी आइरहेको छ है, टक्कसँगले बाहिर निस्केको रमाइलो भइरहेछ। जस आज चाहिँ धेरै गाडीमा हिँडेर निन्द्रा पनि लाग्छ होला सायद। ठाउँ चाहिँ एकदमै राम्रो छ साथीहरू। यो भेलिका गोरिचाको स्पार भन्ने ठाउँ हो, जहाँ चाहिँ एउटा मार्केट छ। त्यहाँ विभिन्न सामानहरू चाहिँ पाउँछ, खानेकुराहरू र सामान्य घरायसी सामानहरू पनि केही पाउँछ। राम्रै छ।